ठ्याक्क हाम्रोतिर चाहिँ असार लागेपछि चाडपर्वहरू सुरु हुने के है। त्यसपछि दुध मिच्ने औँसी भन्यो है, अनि कहिले त्यो कृष्ण जन्माष्टमी भन्यो, डोलो बान्ने पुन्नु भन्यो होइन, अनि त्यसपछि तिज आयो। तिज आएपछि त हाम्रो लागि त के न के है, कति रमाइलो त कति हो कति है। त्यसपछि ठ्याक्क जब तिज सकिन्छ है, तिज सकेपछि दसैँ आयो। हामी चाहिँ यो काठमाडौँतिर अथवा बाहिर बस्ने मान्छेहरूलाई होइन, जब त्यो लरी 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 भन्ने जस्तो गीत छ होइन, अनि जब मालाश्री धुन बज्छ होइन, अनि त्यसपछि अब अझ त्यो बाटो हेरे हुन्छ है घरमा यसपालिको दसैँ र तिहारमा जब यो त्यही त के होइन।
लोकदोहोरी गीत। हाम्रो विशेष गरी चाहिँ त्यो कस्तो भने लरी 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 अनि त्यो मालाश्री धुनभन्दा बाटो हेरे नि हुन्छ यहाँमा, त्यो एट्र्याक्ट गर्छ जस्तो लाग्छ क्या त्यो गीतहरूले चाहिँ।
आमा होइन, त्यो ठ्याक्क यस्तो गीतहरू सुन्दाखेरि चाहिँ अब चाहिँ घर जाने बेला आएछ है भन्ने चाहिँ हुने कि होइन। अनि त्यसपछि अब कहिले चाहिँ बिदा होला होइन, अब कहिले चाहिँ घर जान पाइएला भनेर चाहिँ यो मन आत्तिने कि अब त दसैँ आएछ, अब त घर जानुपर्छ होइन। हो, जति वर्ष भए पनि, 6 महिना भए पनि, 2 महिना भए पनि दसैँ आयो अब त घर जानुपर्छ है भन्ने त्यो फिलिङ आउने कि है। अब घर किन जाने त भन्दाखेरि एक नम्बरमा त अब सब साथीभाइ दसैँ भनेपछि सबैजना जताततैबाट जम्मा हुन्छ होइन। अनि आजभोलि त हामीले यो पिङ हाल्न थाल्यो, पिङ खेल्ने भन्ने कुरा हुन्छ होइन। एउटा चाहिँ साथीभाइ जम्मा हुने कुरा अर्को भइहाल्यो। सबभन्दा रमाइलो त्यही हो कि साथीभाइ जम्मा हुने, भेट हुने, यताउति बस्ने, रमाइलो गर्ने होइन, सबभन्दा रमाइलो त्यो हो। त्यसपछि अब पिङ खेल्ने यताउति भन्ने कुरा आयो। अनि अर्को कुरा भनेको हाम्रो अब तिम्रो हाम्रो सबैको होइन, अब दसैँको टिकाको दिन सबैजना घरमा टिको लगाएपछि अब सबका घरमा टिको लगाउने हिँड्ने कि होइन। अनि अझ अहिले त बरु छोडियो, पहिला पहिला त एउटा ट्याक्क झोला प्लास्टिक बोकेर हिँडिन्थ्यो कि होइन। अब हरेक घरबाट रोटीहरू सङ्कलन गर्ने, अनि पछि त्यो पञ्चमी सके पुन्नु सकेपछि है स्कुल लाग्छ, अनि स्कुलमा त्यही जम्मा गरेका रोटीहरू लगेर खाजाको रूपमा स्कुल लगेर जाने है। त्यो रोटी सङ्कलन गर्ने यस्तो यस्तो चलन हुन्थ्यो होइन। त्यो हाम्रो दसैँको सिग्निफिकेन्स छुट्टै छ के होइन। र अर्को मेन सिग्निफिकेन्स चाहिँ है त्यो रागामारे, देउराली अनि काफलमेटी होइन को सराय नाच कि होइन। आम्मामामा, अरू त त्यस्तै हो होइन, त्यो सराय त झुम झुम हो, झुम झुम वाहै होइन, पहिला हो अनि वाहै होइन।
वाखै। हो है। वाखै।
अनि त्योसँग बज्ने त्यो सनै बाजाको धुनले चाहिँ मा कसम नै भन्छु क्या मैले होइन, अर्को त्यसले नै हो कि खास हामीले दसैँ तिहारमा दसैँमा चाहिँ घरमा तान्ने भनेको अर्को त्यो हो कि मुख्य होइन। त्यो हुन त यो जब यो सराय नाच कसरी सुरुवात भयो यतातिको कुरा गर्दाखेरि होइन, मलाई त त्यति थाहा छैन त्यो गाउँतिर यताउति भन्ने कुरा। मलाई त के भयो भने सानैदेखि गाउँहरूतिर सराय खेल्दै आएको, सराय खेल्छन् होइन भन्ने कुरा थाहा भयो होइन। यसको विस्तृत रूपमा होइन ऐतिहासिक पृष्ठभूमि चाहिँ तिमीले अहिलेको भर्खर लिएको त्यो जुन एक वर्षको जुन तिमी एउटा ट्रेनिङ लियौ होइन, र त्यो भन्नुभन्दा पहिला होइन तिम्रो त्यो एक वर्षको ट्रेनिङ के सम्बन्धी थियो त्यो बतायो, त्यसै हामी सरायको पृष्ठभूमितिर लागौँला।
मेरो खासमा चाहिँ एक वर्षकोमा चाहिँ थिएटर टिचरको लागि थियो, जुन चाहिँ ड्रामा टिचर, त्यसबाट एक्टिङ, डिरेक्सन सबै कुराको विस्तृत रूपमा लिएँ मैले। त्यो ठाउँ, भूगोल अथवा त्यहाँनिरको संस्कृति कस्तो हुन्छ, कल्चर कस्तो हुन्छ, हाम्रो डाइभर्सिटी कस्तो छ, त्यहाँभित्रको जेन्डर, हाम्रो सोसाइटी कस्तो छ।
त्यही त।
इभन म सोसियोलोजीको स्टुडेन्ट भए पनि त्यति डेप्थ रूपमा चाहिँ मैले बुझ्न त्यति सकेको थिएन। यसबाट चाहिँ सकेको थिएन भन्न खोजेको यो हो कि त्यो म त्योमा चाहिँ म जान सकेको थिएन, तर म चाहिँ यसमा चाहिँ अलिकति डेप्थ रूपमा चाहिँ ए यस्तो हुँदो रहेछ है भन्ने किसिमले चाहिँ बुझ्न पाएँ।
भनेपछि कोर्स अलिकति कम्प्लेक्स नै हो।
अनि लास्टमा एउटा थियो आफ्नो कल्चर र तिमीहरूको सोसाइटीको कल्चर के छ, रैथाने कला के छ, संस्कृति के छ, सबैभन्दा मान्छेलाई अपनत्व फिल गराउने तपाईँले अघि भन्नुभयो नि, सरायले मलाई यो घर जाँदाखेरि यस्तो हुन्छ होइन, मलाई त यो जुङ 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 हुन्छ, त्यो त हाम्रो रैथाने कला हो नि त।
एकदम एकदम। अनि हो त नि। अनि हो नि।
अनि हामीले रैथानेको कला कुन ठाउँको अथवा कुन भूगोलको रैथाने कला के छ त भन्ने किसिमले गर्दाखेरि हाम्रो चाहिँ खासमा चाहिँ सबैभन्दा हाम्रो बेल्टमा चाहिँ विशेष गरी लुम्बिनी अञ्चल, लुम्बिनी अञ्चलभित्रको चाहिँ रैथाने कला संस्कृति जुन अपनत्व बोध गर्ने भनेको चाहिँ हाम्रो चाहिँ जस्तो हाम्रो गाउँ ठाउँको संस्कृति भनेको चाहिँ सरायँ रहेछ। रैथाने कला भनेको हाम्रो भनेको सरायँ रहेछ। जस्तो एउटा मात्र भनेको हाम्रो कल्चर संस्कृति हिसाबले मात्र नभएर होइन, जस्तो हुन्छ नि त हाम्रो खुर्पेटो बनाउनु पनि रैथाने कला हो क्या। गाउँमा खुर्पेटो बनाउँछ, दाम्लो बाँड्छ, त्यो पनि रैथाने कला हो होइन।
एकदम।
जस्तो हाम्रोमा रैथाने कला के भनेको भने हाम्रो जस्तो अर्घादेखि लिएर राँगा मारे गोखुङ्गा जुम जुम वाखै या भनेर भन्छ नि, यो पनि हाम्रो रैथाने कला हो क्या।
ओहो, अनि
हाम्रोमा एउटा अर्को पनि रैथाने कला छ जुन जिउती, जिउती भनेको त्यो पनि कस्तो भने रैथाने कला रहेछ क्या।
ए अहो है, एकदम हो नि, जागा छैन हो त।
जस्तो हामीले जिउती भनेर भन्छौँ, हाम्रो अलि गुल्मीतिर बेल्टतिर लाग्यो अथवा कता कता बेल्टतिर लाग्यो भने त्यसलाई रतौली भनेर भन्छ क्या।
रतौली।
हाम्रोमा त्यो जुन जिउतीमा जुन जुन मौलिक पर्फर्मेन्स, मौलिकता जुन पर्फर्मेन्स गरिन्छ नि, त्यो भनेको रैथाने कलाभित्र पर्दो रहेछ।
त्यो मौलिक क्या हाम्रो त, हाम्रो ठाउँको मौलिकता हो नि त त्यो।
जस्तो रैथाने कलाभित्र मैले सान्दर्भिकता यहाँनिरबाट जोडेँ, जिउतीमा चाहिँ जिउतीमा के हुन्छ भनेपछि सायद हामी लुकिछि बच्चामा हेरे होला, ठुलो भएपछि हामीलाई पनि लाज लाग्थ्यो होला। उहाँहरू चाहिँ जस्तो फिमेल क्यारेक्टरहरू मेलको क्यारेक्टरमा गरेर चाहिँ अननोनली सेक्सुअल डिजायरहरूको एक्टिभिटीहरू गरिदिने, अनि त्यो चाहिँ कस्तो भने नलेजहरू चाहिँ अर्को महिलालाई अथवा उसको महिलालाई चाहिँ यस्तो यस्तो हुन्छ है पोजहरूको बारेमा, त्यो चाहिँ त्यो नलेजको रूपमा चाहिँ गेन गर्ने रहेछ क्या।
हो नि।
रतौली भने गुल्मीतिर यता पूर्वतिर फरक तरिकाले जान्छ। हामीले चाहिँ त्यति बेला चाहिँ भल्गारिटीको रूपमा सोच्यौँ, त्यो चाहिँ नलेज रहेछ क्या। हामी पुरुषहरूले हेर्न पाउँदैन, त्यो चाहिँ महिलाहरूलाई चाहिँ दिएको नलेज रहेछ।
नलेज।
त्यो अननोनली कस्तो भने ड्रामेटिक नलेज हो क्या। त्यो नलेज चाहिँ कसरी दियो भनेपछि ड्रामा पर्फर्म गरेर चाहिँ त्यो नलेज दियो।
मैले यसमा जोड्न चाहेँ अलिकति होइन, त्यो जिउतीको कुरा आउँदाखेरि म अहिले अलिकति नोस्टाल्जिक भएको, मैले अहिलेको पहिलाको कुरा सम्झिन चाहेको कि होइन। अनि त्यतिखेर एउटा यस्तो काम थियो कि होइन, मेरा बाँदुरेबाट सुरु हुन्थ्यो कि जहिले पनि है, र अब जिउती भन्ने कुरा चाहिँ होइन, मेरा बाँदुरे होइन, जुन जिउती कतिखेर गाइन्छ भन्दाखेरि यताबाट जन्ती लगेर दुलैको घरमा दुलै लिन जाने बेलामा उनीहरू नआउन्जेलसम्म गाउने चाहिँ त्यो जिउती हो होइन।
हो। जाने बेला नआउन्जेलसम्म जिउती हो।
त्यतिखेर अब त्यो गाउने चाहिँ कसरी सुरु हुन्थ्यो, लय चाहिँ होइन, मेरा बाँदुरे होइन, मेरा बाँदुरेबाट सुरु हुन्थ्यो।
मेरा बाँदुरे।
र हाम्रोतिरको हाम्रो गाउँठाउँ जुन हामी मालरानी काफनेटी हामी देउरालीतिरको गहुँगाको कुरा गरौँ नि त होइन, गहुँगाको कुरा गर्दाखेरि मेरा बाँदुरेबाट सुरु गर्ने होइन। अनि त्यसपछि एउटा सबभन्दा अलिकति पपुलर चाहिँ होइन, मेरा बाँदुरे ओल्ला घर पल्ला घर हले त थिचाइ छ होइन, सुरुवात यसैबाट गर्दाखेरि होइन त्यो चाल्छ होइन।
त्यो कस्तो भने
र अर्को कुरा यो बेलामा तिमीले अघि भने जस्तो होइन, हामी पुरुषहरू केटाहरूलाई त रेस्ट्रिक्सन थियो, त्यहाँनिर जानै पाइँदैन थियो भने हामी के गर्थ्यौँ होइन, त्यो बाँस हुन्थ्यो होइन, त्यो बाँसको ढुङ्ग्रालाई यस्तो मजाले मिलाएर एउटा पिचकारी बनाउँथ्यो कि हामीले होइन, तिमीलाई पनि ध्यान छ होइन, तिमीलाई ए अँ होइन, त्यतिखेर हामीले एउटा पिचकारी बनाउँथ्यौँ।
मलाई थाहा छैन, म किनभने तपाईँहरूभन्दा अलिकति
अनि पिचकारी बनाएर त्यो पिचकारीमा हामीले अब त्यो जे होस् त्यो कमलो भर्खर गाईले भैँसीले त्यो दिशा गरेको होइन, त्यसको गोबरलाई पानीमा फिटेर हामीले त्यो पिचकारीभित्र हाल्थ्यौँ कि होइन। अनि पिचकारीमा त यस्तरी तान्यो होइन, अनि केटाहरू पुरा मुख त्यो धोपेर होइन, मुख छोपेर नचिनुन् भनेर, अनि बिस्तारै हामी त्यो लुकेर त्यो माथितिर गएर कताबाट त्यो जिउती खेलेको ठाउँ हुन्छ त्यहाँनिर गएर त्यो जिउतीमा जो नाचिरहेको हुन्छ नि त्यसलाई हामी टार्गेट गरेर यस्तरी पिचकारीलाई छेप्थ्यौँ भने सुईकुच्चा ठोकेर भाग्ने हो कि होइन, यस्तो यस्तो उटपटाङ गरिन्थ्यो कि होइन। त्यो जिउतीको प्रसङ्गमा मैले जब मात्र थपेको मात्रै हो चाहिँ।
अनि त्यो यस्तो रहेछ क्या जिउती प्रसङ्गमा खासमा चाहिँ मैले अन्यले अहिले लोजिक लगाएको त्यति बेला के हुँदो रहेछ भने प्रायः त्यो भनेको तपाईँले चाइल्डहुड बाल्यकालको मेमोरीमा यसरी गर्थ्यौँ भने बच्चाहरू चाहिँ त्यो हुन्थ्यो। त्यो भनेको जहाँ जो चाहिँ जन्ती जान नपाएको थियो क्या।
ए ओके ओके अँ अँ
अनि जन्ती जान चाहिँ पाएको चाहिँ किनभने चाहिँ म्याच्योर्ड पुरुषहरू प्रायः जसो जन्ती जाने भनेको म्याच्योर्ड पुरुषहरू हुन्थ्यो क्या।
हो।
महिलाहरू घरमा के बसेर गर्ने भन्दाखेरि त उनीहरूले चाहिँ अब चाहिँ के भनेपछि हरेकको फरक फरक नै हरेक नाच्न पाउँथ्यो। त्यहाँनिरबाट चाहिँ त्यो एजुकेसन क्या, सेक्सुअल एजुकेसन हुन्थ्यो नि त। त्यहाँनिरबाट चाहिँ महिलाले एकबाट अर्कोलाई चाहिँ साटफेर गर्ने क्या, मेरो यस्तो थियो, मेरो यस्तो थियो, मेरो यस्तो थियो, तेरो यस्तो छ, यो हाम्रो चाहिँ यस्तो हुन्थ्यो। त्यो भनेको बेस्ट अपर्च्युनिटी रहेछ क्या जिउती भनेको। किन भनेपछि बच्चाहरूको लागि चाहिँ होइन, किन भनेपछि मेच्योर पुरुषहरू त सबै जन्ती जान्थे, बेहुली ल्याउने हो नि त त्यो बेलामा चाहिँ।
ए हो, एकदम लजिकल लाग्यो मलाई पनि कुरा। हो त नि। अनि
त्यो भनेको एउटा गुड पोइन्ट रहेछ क्या। अनि हामीले यसरी हेऱ्यौँ, यो भनेको बिरोमा के छ त, प्रदर्शनी कला के रहेछ त, मैले पढ्दाखेरि त यो त पर्फर्मेन्स आर्ट हो नि त, यो भनेको देखाइरहेछ नि त अननोनले। किन भनेपछि यो भनेको चाहिँ रत्यौली भनेर गुल्मीमा यति भल्गारिटी हुँदैन, अर्घाँची लगभग त्यो क्षेत्रमा चाहिँ हाम्रो गोखुङ्गा जुनमा हामी छौँ नि त, यो भल्गारिटी गर्छ। उनीहरूले चाहिँ एजुकेसनको रूपमा चाहिँ यो चाहिँ त्यो फ्लो गर्दो रहेछन् क्या, प्रवाह गर्दो रहेछन्। गुल्मीमा फरक हुन्छ, अथवा तपाईँको पूर्वतिर हेर्नुभयो, यता अगाडि बढ्नुभयो भने यो अलिक फरक तरिकाले रत्तौली भनेर भन्छ, हाम्रोमा चाहिँ जिउती भन्छ क्या।
रतौली भन्छ।
यो चाहिँ मैले चाहिँ यो लगाएर किन यस्तो हुन्छ त भनेको किसिमले चाहिँ यो एजुकेसन रहेछ। उनीहरूले चाहिँ नर्मली गर्छ, उनीहरूको रत्यौलीमा माथि बसेर पुरुषले सुन्न सक्ने गीतहरू हुन्छन्। हाम्रोमा चाहिँ किन भनेपछि पुरुष रेक्टिसेसन त्यो पुरै तपाईँले भनेको जस्तो बन्देज हुन्छ क्या।
जस्तो हाम्रो एकैछिन, हाम्रो यो अर्घाखाँची गोखुङ्गाको बाहेक होइन, तिमीले कतै अन्तको कति यो रतौली अवलोकन गर्ने मौका पायौ कतै?
मैले गुल्मीतिर गएँ है, गुल्मीतिर स्याङ्जातिर गएँ, युट्युबतिर प्रशस्त हुन्छ क्या।
ए हो हो, त्यो पनि
किन भनेपछि उनीहरूकोमा चाहिँ बेलामा हुन्छ क्या बढी चाहिँ, कस्तो भनेपछि भरे बेहुली आउँछिन्, बेहुलालाई गर्छन् अननोनली क्या, त्यो भने मेटाफरिक हिसाबले हुन्छ। हाम्रोमा सिधै हुन्छ क्या, डाइरेक्ट हुन्छ क्या, डाइरेक्ट एजुकेसन हुन्छ, त यस्तो गर यस्तो गर भन्छ।
डाइरेक्ट हुन्छ होइन, मेरो कान्छीले होइन,
उनीहरूको चाहिँ इन्डाइरेक्ट दुलैले फकाउँछिन् यता फकाउँछिन् भन्ने हुन्छ क्या।
यो दुलाहा दुलाले यस्तो गर्छन् होइन।
हाम्रो अर्घाँची त्यो स्पेसिफिक अरू
रोल प्ले नै हुन्छ है, दुला र दुलाईको रोल प्ले गरेर how they act at night भनौँ न अझ पनि होइन, हाम्रोमा यस्तो हुन्छ होइन।
act हाम्रोमा चाहिँ त्यो हुन्छ, उनीहरूकोमा त्यो के हुन्छ, उनीहरूकोमा चाहिँ गुल्मीतिर जस्तो यता अलिकति पूर्वतिर लाग्यो भने उनीहरू त बच्चाले हेर्न मिल्ने हुन्छ क्या।
हो नि,
हाम्रोमा चाहिँ बच्चाले नि हेर्न नमिल, केटाले नि नहेर, बच्चा केटा छ भने केटी पनि नहेर, इभन मेच्योर्ड वुमेन छ भने महिला छ भने तिमीहरू इन्भल्भ हौ भन्न खोजेको त्यो भनेको एजुकेसन।
हो,
त्यो मलाई चाहिँ एकदम के छ भने म लिन्थेँ इभन भने म पुरुष हो, पुरुष भएपछि महिलाको स्पेसिफिक टपिक लिन मलाई त त्यो अननोनले मेरो त भिजुअल हुन पऱ्यो, त्यो लिन मिल्ने भने मैले त चाइल्डहुडमा देखेको हो नि त।
एकदम एकदम हो नि,
इभन यो भनेको यो राम्रो पर्सपेक्टिभ रहेछ है, यो राम्रो एजुकेसन रहेछ। अथवा त्यहाँ हाम्रोतिरको कस्तो छ भने तपाईँलाई थाहै छ होला, वुमेनहरू भनेको +2 पढ्छ, ब्याचलर पढ्छ, +2 पढिसकेपछि बिहे गरिसक्छ, त्यो खालको डेप्थ रिसर्च गर्ने कोही पनि छैन क्या, त्यो लेभलको नलेज उ गर्ने।
हो।
इभन पुरुष पनि त्यही हो, +2 पढ्छ, ए हामी सुपरियर भन्नु ठान्छ, त्यही नै हो नि त। त्यो नलेज भन्नाले त्यो जति ठाउँको नलेज चाहिँ मैले पूर्वतिरदेखि लिएर यो बिचमा चाहिँ धेरै कल्चरहरूको चाहिँ उ गरेँ।
कस्तो रमाइलो कुरा। लिम्बर।
अब त्यसै गरी अब सराय हुन्छ, सरायको कुरा गर्दाखेरि अर्घा हाम्रो गराहाँचीकै कुरा गर्दाखेरि जब यो गुल्मी अर्घाखाँची गुल्मी यताबाट छुट्टियो भने एउटा कल्चर चाहिँ फरक रहेछ क्या सरायको चाहिँ। कस्तो भने गुल्मी धुरकोट पुर्कोट बाइसे चौबिसे राज्यहरू जुन अर्घा दरबार भन्ने छ नि त, यहाँ चाहिँ कस्तो रहेछ भनेपछि सराय कसरी सुरु भयो त भन्ने हुँदो रहेछ। भन्ने उसमा चाहिँ हाम्रो जस्तो झुम झुम वाखै आलम निकाल्छौँ, नौबहिनी, नौबहिनी पनि कस्तो हुँदो रहेछ, नौबहिनीको यथेष्ट पनि के तिनीहरूको नौबहिनी को को हुन् भन्ने चाहिँ मलाई थाहा छैन। त्यो एकदम त्यो कल्चरल सांस्कृतिक विज्ञसँग जानुपर्छ होला। तर चाहिँ त्यो विज्ञ पनि भेटाउन अलिकति मलाई कस्तो भनेपछि गाह्रो पर्ला जस्तो लाग्छ क्या।
गाह्रै पर्ला। हो त नि।
अनि
नवदुर्गा भनेपछि नौवटा दुर्गाको नाम हो कि नवदुर्गा भनिन्छ नि त।
अनि नौवडी आलम भन्छ, कोही ठाउँ सातवडी आलम हुन्छ, कोही ठाउँ यसरी आलम बाँडिरहेको हुन्छ क्या।
हो। हो हो हो।
यसमा चाहिँ हाम्रोमा चाहिँ कस्तो हुँदो रहेछ भनेपछि जस्तो अर्घाबाट छुटेर चाहिँ यहाँ गए, भागेर यहाँ देवी गए, यहाँ पाँचवटी भए, यहाँ सातवटी भए, यहाँ गुल्मीको धुर्कोटबाट यति भए, धुर्कोट र यता चाहिँ धुर्कोट र धुर्कोट अर्घा भनेको छ 2200 2400 राज्य कोट भन्दा राज्य अन्तर्गतका बाँडिएका राजाहरूका शासकहरू गर्ने हुन्। त्यसमा चाहिँ खासमा चाहिँ दुईवटा यो मैले बुझेअनुसार चाहिँ यो दसैँको यो सराय कसरी सुरुवात भयो भन्ने कुरामा चाहिँ दुईवटा क्या डिबेट, यसमा चाहिँ दुईवटा तिनवटा त्यो हुन्छ नि, फरक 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 मतहरू रहेछ नि क्या।
ए
जस्तो कस्तो भनेपछि अब तपाईँको राजाहरूले चाहिँ एउटा के हुँदो रहेछ भने के अरे यताको धुर्कोट राज्य त फरक भयो, अथवा धुर्कोट राज्य अन्तर्गत 22 त्यो कोटहरू हुन्छ नि, कोट भनेर अहिले जुन नामकरण के अरे अर्घा अर्घा भनेर भनेको छ नि त 2200 2400 राज्य अन्तर्गत।
जो जो कोट कोटका राजामय भनिन्छ नि त।
यो भनेको राजाहरू शासन गर्ने ठाउँ। राजाहरूको शासन गर्ने ठाउँमा चाहिँ कस्तो हुँदो रहेछ भने जब एउटा सानो टुक्रे राज्यलाई जित्यो, राज्यहरू त सानो सानो हुन्थ्यो पहिला चाहिँ। काठमाडौँकै इतिहासमा हेर्ने हो भने त किन ललितपुर भक्तपुर यत्रो ठुल्ठुलो यो त किनभने केन्द्रको राज्य पनि यति सानो सानो छ भनेपछि हाम्रो धुर्कुटी एउटा राज्य होला, अर्का राज्य एउटा थियो होला, गोहुङ्गा राज्य छुट्टै अन्तर्गत पर्थ्यो होला जस्तो पनि लाग्छ कि इभन चाहिँ होइन।
पाटन एकदम
त्यो राज्यमा चाहिँ राजाले जित्यो, राजाले जितेर चाहिँ त्यो दरबारमा चाहिँ हतियार चाहिँ जब बरामद गर्यो, तोपगोली त बन्दुकको आविष्कार हुनु भनेको त त्यो त 13औँ 14औँ शताब्दी त नगण्य थियो, त्यो त इम्पोसिबल नै थियो होला। जब तरबारहरू घोडामा लिएर जित्ने हो, त्यो चाहिँ लगेर दरबारको माथितिर ठडाएर राख्यो।
अनि हो
त्यो युद्ध कौशल जिताउनको लागि हामीले यसरी जितेको है भन्नलाई चाहिँ सराय चाहिँ अनि यसरी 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 हामीले यसरी खोडा फन्काउने, हामीले यसरी जितेको।
खोडा फन्काउने होइन, यसरी फन्काउने भनिन्छ नि त।
सेनाहरूले चाहिँ युद्ध कौशल गर्न थाले क्या, अभ्यास गर्न थाले,
हो, खोडै किन प्रयोग गरिन्छ भन्दाखेरि युद्धसँग सम्बन्धित भयो त्यो।
सम्बन्धित भयो, अभ्यास गर्न थाले।
अनि
सेनाले कस्तो भनेपछि ल म सेनाहरू छ भने जनतालाई जिताउन कुनै अहिले जस्तो घोडा जात्रा यस्तो यस्तो हुन्छ नि त, त्यो उत्सवहरूमा चाहिँ यसरी यसरी फन्काउन सुरु गरेको क्या। अनि त्यो फन्काउन सुरु गरिसकेपछि प्रत्येक राज्यहरूको हामीले यसरी जितेको भनेपछि चाहिँ सराय झुम झुम वाखै भनेपछि यसरी किंवदन्ती सुरु भएको भन्ने चाहिँ एउटा किंवदन्ती चाहिँ यो रहेछ।
हो,
अर्को चाहिँ अर्को छ,
अर्को पनि हो। ए के
अर्को चाहिँ देवी महिषासुर। जस्तो हामीले चाहिँ जुन जुन कोटमा भने अहिले अर्कामा पुज्ने भनेपछि राजाको दरबार भए पनि दुर्गा भवानीलाई पुज्ने हो, गुल्मीको धुर्कोट भए पनि दुर्गा भवानीलाई पुज्ने हो। महिषासुर देवी दुर्गाले चाहिँ महिषासुर राक्षसलाई चाहिँ महिषासुर भनेको राक्षसलाई चाहिँ पराजित गरिसकेपछि चाहिँ आलम निकाल्ने प्रचलन भयो।
महिषासुर अलिक डर लाग्ने होइन क्या महिषासुर भन्ने होइन?
त्यो खुँडा देखाउने प्रचलन चाहिँ छुट्टै रहेछ।
ए
यो आलम निकालेर हिँड्ने प्रचलन चाहिँ कस्तो भनेपछि देवीको शक्तिको रूपमा चाहिँ मैले बुझेको चाहिँ
ए त्यही त नि, रामहरूमा होइन प्राय पुरुषभन्दा महिलाहरू धेरै कामेको, देवीहरू कामेको धेरै देखिन्छ नि त। देवी राइट, बल्ल मलाई आयो।
अनि देवी महिषासुर के अरे देवी दुर्गा देवीले चाहिँ महिषासुर राक्षसलाई वध गरिसकेपछि चाहिँ आलम निकालेर हिँड्ने प्रचलन चाहिँ फरक भयो। आलम र तपाईँको त्यो झुमझुम हामी सराय खेल्छ नि, यो चाहिँ फरक कन्टेक्स्टमा आएको रहेछ भन्ने चाहिँ मैले चाहिँ बुझेको।
ए जस्तै अब
जस्तो एकै ठाउँमा मर्ज भयो, मर्ज हुनुको कारण चाहिँ किन भनेपछि पछि दुर्गा भवानीको कोट भनेर दियो, त्यहाँबाट आलम पनि निकालियो, यताबाट सरायको खुँडा पनि निकालियो होइन। किनभने महिषासुरलाई वध गरेको हो नि त, वध गरेपछि त आलम निकाल्यो, आलम भनेको शक्तिको रूपमा निकाल्यो।
ओ
सराय जस्तै खुँडा निकाल्नु भनेको राज्य विजय गरिसकेपछि सैनिकको थियो।
विजय गरेपछि ए
अनि अर्को कल्चर चाहिँ कहाँबाट आयो भनेपछि भित्रीकोट राज्य अन्तर्गत अब अर्को एकदम इन्ट्रेस्टिङ आउँछ क्या, सराय कसरी सुरु भयो भन्ने इन्ट्रेस्टिङ चाहिँ भित्रीकोट भनेको जस्तो 2200 2400 राज्य अन्तर्गतको भित्रीकोट भन्ने एउटा प्युठानको माथि डल्ले भन्ने हुँदो रहेछ क्या।
ओके
त्यो जाट राजा भन्ने, जाट वंशीय राजा भनेपछि त्यो जाट वंशीय राजा भन्ने हुँदो रहेछ। त्यहाँ चाहिँ एकदम क्रूर राजा क्या, त्यसले कस्तो गर्दो रहेछ भने मान्छेको अब वध गर्ने, मासु खाने भनेपछि मान्छेलाई देख्यो हुन त ऊ मान्छे नै शासन गरिरहेको, जो विपक्षीलाई आफ्नो विपक्षी भेट्यो नि त, विपक्षीलाई भेटेर काटेर मासु खानु भनेको नि त्यो पनि त क्रुअल नै हो नि त।
क्रुल नै एकदम।
त्यति बेला परिचित गराएको उसलाई सायद त्यसरी नै होला। तर इतिहास सही अब हामीले किंवदन्तीलाई पनि मान्ने हो। त्यो जाट राजाले चाहिँ नरवंशी राजा भन्दो रहेछ क्या। त्यसले चाहिँ मान्छेको वध गर्ने, यताउति गर्ने, यताउति खाने, मासु लुस्ने गर्दो रहेछ होइन।
ओहो।
त्यो राजा त्यस्तो क्या। अनि त्यो भित्री कोट प्युठानको त्यो माथि माथि त्यो बस्ने भनेपछि साथी यो इतिहासमा मलाई यस सम्बन्धी चाहिँ अलिकति डाउट पनि छ भनेपछि जाट राजा को हो त, जाट वंशीय त अहिले छैन नेपालमा। अब यो खोजको विषय हो क्या। जाट वंश को हो त? जाट वंश नै छैन क्या। अब सेन वंशले चाहिँ के गरेछ भने त्यो नरवंशी राजा भन्ने हुन्छ नि त, त्यसलाई चाहिँ जो मासु हुन्छ मासु खाने त्यो राक्षस हुने उसलाई वध गरेर, वध भनेर युद्धमा वध गरेपछि चाहिँ वध गर्यो, मार्यो होइन, मारेर अब उसलाई वध गर्यो। शासन चाहिँ सेन राजा भनेको, सेन भनेको खासमा चाहिँ ठकुरी, हाम्रो तानसेन यता यता भन्छ नि, यहाँ बुटोलसम्म यहाँ जोडिन्छ क्या।
हो त, हो त, तानसेन हो त नि।
ठकुरी भन्दा नि सेन भन्ने हुन्छ क्या। सेन पनि हाम्रो इतिहासमा हेर्दाखेरि, नेपालको हिस्ट्रीमा हेर्दाखेरि सेन को हो त भन्ने छैन क्या।
सेन राज्यहरू भनेर कता कतै भेटिन्छ, भेटिन्छ हो।
सेन राज्यहरू भन्ने छ क्या, जाट राज्य पनि छैन, सेन पनि छैन क्या। सेन राज्यले चाहिँ कस्तो भने प्युठानमा त्यो
सेन राज्यले सेनहरूले भन्ने जस्तो आयो कि।
सेन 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 राजाले चाहिँ त्यो वध गरिसकेपछि त्यो जुन जाट राजालाई हाम्रोतिर के बुझ्नु पर्यो भनेपछि जाट सेन लुम्बिनी अञ्चलमा चाहिँ प्रसिद्ध रहेछ भन्ने बुझ्न पर्यो क्या। वध गरिसकेपछि चाहिँ राज्य सञ्चालन चाहिँ सेन राजाले गर्यो, मुक्ति जनताले दियो भनेपछि कुरुल राजा जस्तो हामीले यत्रो वर्ष राणा शासनबाट उन्मुक्ति पायौँ, कुरुल राजा भनेपछि जनतालाई दुःख दिन्थ्यो होला, मासु खान्थ्यो भनेपछि विपक्षीलाई हुन्थ्यो होला, कसैले यस्तो भयो भन्दा मलाई तिर भन्थ्यो होला, दुःख दिन्थ्यो होला।
हो।
जाट भनेपछि त्यसरी ल्यायो नि त। अहिलेको सिचुएसन र त्यो पुरानो सिचुएसनमा त्यसलाई वध गरिसकेपछि सेन राजाले चाहिँ युद्ध जितेछ। उसलाई वध गरिसकेपछि त्यसपछि यो युद्ध जिते बापत चाहिँ मैले चाहिँ यो सराय चाहिँ यसरी सुरु गरेको हो।
विजयोत्सव।
विजय उत्सव मनाउनको लागि चाहिँ त्यो जस्तो हाम्रो उत्सवहरू मनाउनको लागि चाहिँ सराय चाहिँ त्यो 8वटा हुँदो रहेछ क्या सैन्य कौशलको चाहिँ।
हेर्दै पनि त उत्सवै मनाए जस्तो छ नि, हा हु गरेको होइन।
अहिले पनि प्युठानको हेर्नुभयो भने 8वटा 9वटा त्यो राजालाई वध गरिसकेपछि चाहिँ अहिले चाहिँ त्यो टिपिकल रूपमा चाहिँ तरबार चलाउने कला चाहिँ नेपालको सबैभन्दा प्युठानमा चाहिँ पुरानो कला, तरबार कसरी चलाउने, कुन मुर्कुट्टा यो नाइन स्टिक जस्तो यो टाइपले चलाउने, सराय यसरी चलाउने, युद्ध कलाको सिप चाहिँ।
हो, होइन त्यहाँ त त्यही त कि त्यो सराय खेल्दा पनि होइन, हामीहरू त्यो झुम झुम हो भन्ने पनि एउटा तरिका छ होइन, अनि झुम झुम वाखै भन्ने अर्को तरिका छ, अनि हतियार त्यो खुकुरी खोँडा, खुकुरी नै खोँडा भन्ने चाहिँ होइन, त्यो खोँडा कसरी समात्ने त्यो पनि तरिका छ, अनि खोँडा नहुने फेरि रुमाल समात्ने, रुमाल समात्दा रुमाल हल्लाउने तरिका छ होइन।
वाहै।
अनि अर्को कुरा यसो कुरा गरौँ होइन, त्यसपछि त्यो जुन त्यो हामीले चौर राख्छौँ होइन, त्यसमा त्यो तिम्रो कति आइडिया छ होइन, त्यसको बारेमा कुरा गरौँला। अनि पछाडिपट्टि त्यो बहिनी पठाउने भन्छन् होइन, अनि त्यो पनि छ, अनि पछाडि त्यो त डोला बोक्ने छ होइन, त्यो पनि छ होइन। त्यो कुरा गर्नुभन्दा पहिला होइन, जुन त्यो प्रायः जसो यो सराय खेल्ने तरिका चाहिँ युद्ध कौशलसँग जोडिएको भन्ने कुरा धेरै आयो होइन, होइन?
मैले युद्ध कौशल भन्नाले जस्तो आलमहरूसँग चाहिँ युद्ध कौशल भन्दा पनि दैविक शक्तिसँग जोडियो। देवी महिषासुरलाई वध गरिसकेपछि चाहिँ जस्तो हाम्रो सराय खेलेर नाच्छ उफ्रिन्छ नि, त्यो चाहिँ आजभन्दा तपाईँ सानो बच्चा हुँदाखेरि यसो मेमोराइज गर्नु, प्रायः जसोको हातमा तरबार हुन्थ्यो होइन।
हो नि। अहिले पनि साइकोलोजिकली केटाकेटीले सुरुमा साना साना केटाहरूले खेल्न दियो भने बन्दुकहरू हतियारहरू पनि त मन पराउँछ नि त, साइकोलाइसिसमा त्यही भन्छ।
अनि अहिले चाहिँ किन भनेपछि अनि मन पराउँछन्। अनि कस्तो हुन्छ भने पहिला चाहिँ तरबार हुन्थ्यो,
संस्कृतिसँग पनि जोडिएको रहेछ भन्ने बुझेँ मैले।
अहिले सुरक्षाको हिसाबले चाहिँ सबैले तरबार दिनु भनेको त्यो भनेको पहिलाको अलिकति फरक थियो, त्यो परिवेश फरक थियो, अहिले चाहिँ फरक छ। तरबार चाहिँ कसै कसैले किन भनेपछि अलिकति दिन्छ, त्यो मन्दिरले दिन्छ, यो मान्छेले यस्तो, यो मान्छेले मिसयुज गर्दैन, यो गर्दैन भन्ने मान्छेलाई मात्र तरबार दिन्छ क्या, त्यो बुझेर दिन्छ।
हो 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 हो।
तपाईँले किनभने तरबार मलाई ले भनेपछि जस्तो पाए त्यस्तो युवाले चाहिँ तरबार पाउँदैन क्या, त्यो मन्दिरमा दिँदैन क्या।
दिँदैन नि त, हो त नि, दिँदैन एकदम।
किनभनेपछि त्यो भनेको कौशल हो, किनभने उसले मिसयुज गरिदिन सक्छ, हतियार हो नि त।
हो, एकदम एकदम सही कुरा।
अनि त्यो किसिमले चाहिँ त्यो युद्ध कौशल हो क्या। नहुनेले चाहिँ रुमाल हल्लाएर त्यो पछि चाहिँ फेसनेबलको हिसाबमा हात जुदाएर, त्यो जुदाउने भनेको, हात जुदाउने भनेको एउटा पक्ष हुन्छ, अर्को विपक्ष हुन्छ, एउटा पक्ष हुन्छ, पक्ष विपक्षसँग चाहिँ युद्ध कौशल।
हो हो, हात जुत्ता पनि हो।
तपाईँले र मैले मानव इक्जाम्पलको लागि यसरी हात जुदाएँ भने तरबारको यस्तो जुदाएको हो क्या, यसरी जुदाएको हो क्या, यसो जुदाएको हो क्या, क्रस जुदाएको हो क्या, अनि यसरी जुदाएको हो क्या।
यसरी गरेर यस्तो जुधाउँछन् हो, क्रस क्रिस क्रस हुन्छ नि त, अनि यता अर्को क्रस हुन्छ हो, यो गर्छौँ।
हामीले अहिले चाहिँ यसो गर्छौँ यो भनेको तरबार जुदाएको, त्यो भनेको युद्ध कौशल देखाउनको लागि चाहिँ।
एकदम एकदम सही कुरा।
यो कल्चरल रूपमा चाहिँ यो परिष्कृत अथवा के भनौँ, यो परिष्कृत भनौँ अथवा त्यो पुरानो कल्चरसँग चाहिँ अलिकति मासिँदै आएको पनि भन्न मिल्छ एक किसिमले चाहिँ।
परिष्कृत नै भयो है।
किनभने हाम्रो जेनेरेसनले हेर्दाखेरि एनालाइसिस गर्दाखेरि चाहिँ
एकदम एकदम त्यही त, त्यही भनौँ न। त्यही त कि त्यो खेलिन्छ कुनै न हरेक कुराको पछाडि केही न केही कारण हुन्छ भनिन्छ नि त होइन। त्यही आजको कुरामा चाहिँ हामी होइन त्यो जिउती र सरायको होइन जुन कारण चाहिँ थाहा भयो कि यो विषयमा चाहिँ होइन।
जस्तो कस्तो हुन्छ भनेपछि हाम्रो युद्ध कौशल सकिसकेपछि चाहिँ सराय सकिसकेपछि उनीहरूलाई रेस्टको लागि चाहिँ दही खुवाउने गर्छ
एकदम मैले छुट्याएको कुरा सोध्न।
होइन। त्यो पनि कल्चरली रूपमा चाहिँ त्यो अननोनली चाहिँ किनभनेपछि त्यो कल्चर आजभन्दा लगभग 14-15औँ शताब्दीदेखि सुरु भयो र 17औँ 18औँ शताब्दीदेखि चाहिँ रेगुलर सराय भनेर आएको होला, त्यसरी आएको होला। त्यहाँ आउँदाखेरि यहाँ परिष्कृत हुँदाखेरि त्यहाँसम्म पुग्यो होला। ल 18औँ 19औँ शताब्दीकोमा मारामार अहिले तपाईँको त्यहाँ हेर्नु भने प्युठान डल्लेमा त्यहाँ हेर्नु भने कल्चर भने उनीहरूको चाहिँ 8-9 वर्ष अगाडि चाहिँ कम्पिटिसन जस्तो बुढाबुढाहरूको पनि तरबार जुधाउने रियल कम्पिटिसन जस्तो देखिँदो रहेछ क्या। तरबार हुँदै चाहिँ सराय भनेको दुई दुईजनाको। हाम्रोमा चाहिँ अन्नोनले चाहिँ सराय र त्यो मिथलाई चाहिँ जोडेर यसरी ल्यायो नि त। सँगै यो देवी र हाम्रो दैविक शक्ति र उसको सम्बन्धी ल्यायो। सायद जाट राजा मलाई जहाँसम्म लाग्छ जाट राजा हिन्दू धर्म त्यो व्यवस्थामा आश्रित नहुन नि सक्छ, हाम्रो इतिहासले त्यस्तो बनाएको पनि हुनसक्छ, भएन हुनसक्छ नि त।
त्यो हाम्रो एउटा एजम्सनको कुरा भयो त्यो होइन।
अनि एजम्सनको कुरा।
अनि अर्को कुरा यो बहिनी पठाउने भन्ने छ कि, कतिको याद छ तिमीलाई?
बहिनी केमा?
सराय खेलेपछि अनि त्यो परेवाहरू उडाउँदा, ए होइन यार दिवालीमा आएर बहिनी पठाउने भन्ने त सरायमा होइन, बरु त कुविन्डो काट्छन् कि एउटा सराय बोका पाठा त्यो बलि दिइसकेपछि कुविन्डो पनि काट्छन् कि त्यहाँनिर। त्यसको बारेमा केही?
कुविन्डो त यस्तो हो जस्तो लाग्छ मलाई चाहिँ। बलि भनेको कुविन्डोलाई चाहिँ जसले रगतको भोग मान्दैन
हो, भोग, रगतको भोग नलिनेहरूको लागि है, एकदम सही कुरा।
नलिनेहरूको जस्तो। रगतको शिवले पनि त रगतको भोग लिन मान्दैन नि त शिव भन्नाले। त्यही शिवबाट उत्पत्ति भएको मान्यो हामीले हेर्ने हो भने यता यता अरूहरूले त्यो महाकाली कोको कोला रगतको भोग दिनपर्छ, यसले रगत खान्छन्, दुर्गा देवी यिनीहरूले रगतको भोग खान्छन् नि त, त्यो मान्नेहरूको लागि हो कि जस्तो लाग्छ।
हो
अनि अर्को कुरा चाहिँ यो भनौँ हाम्रो कुल पूजाको बारेमा नि आयो ठ्याक्क जोडेर। कुल पूजामा पनि हाम्रो पर्फर्मेन्स विधि हुँदो रहेछ क्या। कुल पूजा भनेको जस्तो हाम्रो राई किराँतहरूको चाहिँ छुट्टै धर्म छ, उहाँहरूको चाहिँ कस्तो भनेपछि सुन्नीमा पारुहाङलाई मान्ने, प्रकृति पूजा गर्ने होइन, प्रकृति पूजा गर्ने, आफ्नो उत्पत्तिको बारेमा कुरा गर्ने।
के हो, एकदम एकदम प्रकृति पूजा।
तपाईँलाई थाहा छ हाम्रो कुल पूजामा चाहिँ हाम्रो चाहिँ हो, हामी आर्यन चाहिँ यताबाट आयो। कुल पूजामा चाहिँ ल तपाईँ पन्थी म पौडेल, अब केबाट होस् भन्दा एउटा बारा हुन्छ, सेती बारा।
हो, सेती बरा, काली बरा।
कहाँबाट आएको होस् भन्दा के भन्छ?
के अरे, के कति भाइ छौ? 12 भाइ।
बाह्र भाइ,
कहाँबाट आइस? के अरे त्यो कस्तै यही बेलामा आएन कि मलाई।
बाह्र भाइ। हाम्रो चाहिँ बाह्रकुनी दह भन्छ क्या, तपाईँको कहाँ भन्छ? त्यो चाहिँ उत्पत्तिको कथा रहेछ क्या। तपाईँ कहाँबाट आउनुभयो? मैले बुझेको बाह्रकुनी दह केबाट होस्, कहाँ तेरी बहिनी के हुन्, भान्जा के हुन्, त्यो भनेको हाम्रो के खान्छस् भनेको त्यो भनेको तपाईँको प्रश्न सोध्छन् नि, त्यो भनेको उत्पत्तिको कथा रहेछ क्या।
के खान्छस्, के खान्छस् हो, त्यो कति प्रश्न सोध्छन् कि त्यो धानेको बेलामा पनि। हो हो। ए
तपाईँको उत्पत्ति कहाँबाट भयो? बाह्र कुने द हाम्रो मानव पौडेलको चाहिँ के बराह होस्, 12 भाइ बराह त हाम्रो आर्यनहरूको तपाईँको नि बराह भनेको 12 भाइ भए होइन, के बराह होस् भनेको एउटै हो क्या, आर्यनहरूको भनेको एउटै, के खान्छस् भनेको हाम्रोतिर फरक छ क्या।
12 गुणे त। जस्तो होइन, के खान्छस् भन्दा सेतो मेडो भन्थे क्या हाम्रोतिर।
अब त्यो चोइस अनुसारको चाहिँ तपाईँको चोइस के छ?
कति भाइ छौ? 12 भाइ।
12 भाइ कहाँबाट आइस? 12 गुणी द, तपाईँको फरक छ होला त्यहाँ, 12 गुणी द भनेको हाम्रो फरक छ क्या। अनि के अरे बहिनी के हुन् होइन, भान्जा के हुन्, फरक छ क्या, तपाईँको भान्जा फरक हुन्छ।
हो, हो। कति सोध्थे मलाई पनि त्यति धेरै याद आएन होइन।
अनि हो
हाम्रो त दिवालीको बेलामा त्यो जो काम चाहिँ धामी उत्रिन्छ त्यसलाई चाहिँ सबै सोध्छन् कि जसले त्यो भन्न सक्दैन नि त्यो चाहिँ धामी उत्रिन सक्दैन कि उसले धामी हुन सक्दैन इक्जाम।
यो चाहिँ यो थाहा हुन्न क्या हामीलाई, सबै थाहा हुन्छ क्या। त्यो भनेको कस्तो रहेछ भनेपछि त्यो भनेको हाम्रो उत्पत्तिको कथा रहेछ क्या। जस्तो आर्यनहरूको भनौँ 12 भाइ भनेको तपाईँको भनेको तपाईँको पनि 12 भाइ हो, म पनि 12 भाइ हो, तर आउने उत्पत्ति कहाँबाट आइस भन्दा तपाईँले फरक भनिदिनुहुन्छ, मैले फरक भनिदिन्छु क्या।
ट्रिक्स कन्भिन्सिङ।
पौडेल हो पन्थी हो, ऋषिहरू फरक छन्, यो फरक छ। अनि के भएर बहिनी के हुन् भन्दा फरक भनिदिनुहुन्छ, सोध्ने चाहिँ एउटै हो। भान्जा के हुन् भन्दाखेरि फरक भनिदिन्छ, सोध्ने चाहिँ एउटै हो क्या।
एउटै हो।
होइन, बुझ्नु भएन यो चाहिँ, यो भनेको कुन
हो, प्रश्न एउटै, उत्तर चाहिँ आफ्नो उत्पत्ति कहाँबाट भएको त्यो अनुसारको उत्तर हुन्छ।
हो, यो हुन्छ क्या। यो भनेको पर्फर्मिङ भनेको यस्तो यस्तो पर्फर्मिङ चाहिँ कला चाहिँ यहाँनिर हुँदो रहेछ। हाम्रो लोक भनेको यसरी आउँदो रहेछ, लोक भनेको यसरी आउँदो रहेछ होइन। लोक भनेको त त्यही त हो नि त, कहाँबाट आयो भनेपछि फरक हो, एउटै भूगोलमा बसे पनि तर मान्यता फरक छ नि त। त्यो अनेकतामा एउटै ठाउँभित्र भए पनि विविधता छ, अनेकतामा एकता छ, विविधता छ।
हो, अनेकतामा एकता छ होइन,
डाइभर्सिटी भनेको के हो, युनिटी डाइभर्सिटी भनेको के हो भन्ने यहाँनिर हुँदो रहेछ क्या, देखिँदो रहेछ क्या यहाँनिर चाहिँ।
युनिटी इन डाइभर्सिटी होइन। हो, त्यो कुरा पनि यहाँनिर आएर देखियो कि। एकदम रमाइलो कुरा रह्यो। त्यही मैले त्यही पनि सोध्न छुटाएको कुरा र तिमीले केही भन्न छुटाएको कुरा यो हाम्रो यो संस्कृतिसँग सम्बन्धित, यो आजको विषयसँग सम्बन्धित केही छ भने भनौँ, नत्र आजलाई चाहिँ यहीँनिर बिट मारौँ होला।
त्यस्तो त अब सम्झ्यो भने भन्ने हो होइन, त्यही अनेकतामा एकता हुँदो रहेछ, अनि डाइभर्सिटी युनिटी
ठिक छ। त्यही त लास्टमा आएर हाम्रो चाहिँ चाहे युनिटी इन डाइभर्सिटी, अनेकतामा एकता भन्ने कुरा चाहिँ हाम्रो संस्कृति पहिलेदेखि नै हाम्रो जोडिँदै आएको कुरा रहेछ भनेर चाहिँ बुझ्नु पर्यो।
यो कतिले बुझ्छ अथवा हामी हाम्रोतिरै हाम्रो भूगोलतिर हुने मगरहरूको कल्चरको कुरा गरेनौँ हामीले, त्यो फेरि फेरि भयो भने मगरहरूको कल्चरको कुरा नै गरेनौँ होइन।
कुरा गरौँला, अर्को एपिसोडमा गरौँला नि त।
मगरहरूमा नि हौसाली मगर, पुन मगर, राउ मगर होइन।
ठिक छ, यो कुरा चाहिँ अर्को एपिसोडमा गरौँला होइन, त्यो अर्को एपिसोड हाम्रो छँदैछ होइन। तर आजको एपिसोड एकदम गजबको लाग्यो कि, किनकि मलाई थाहा नभएको कुरा, थाहा हुनुपर्ने कुरा तर थाहा नभएको आज थाहा पाएँ कि होइन, एकदम खुसी लाग्यो मलाई।
कतिपय कुराहरू चाहिँ मलाई पनि अझै छ क्या, जस्तो मलाई किन भनेपछि मैले जति खोज सर्च गर्दा पनि नपाएको यो जाट राजा को हो, सेन राजा त भन्छ नि त, बुटोलदेखि तानसेन भन्छ, सेन राजाले वध गरेको हुन्छ। त्यो सेन राजा त अहिले त त्यो उसमा त छँदै छैन, जाट राजा पनि छैन
त्यही त।
होइन। यो 14औँ भनेपछि हाम्रोमा वंशहरू हराउँदै गएको रहेछ नि। नेपालको हिस्ट्रीमा हेर्दा गोपाल वंश, गोपालीहरू भनेर छन् भन्छ। किराँत पहिला गोपाल वंशहरू नेपाल, महिषपाल कहाँ छ त? महिषपाल वंश छ त नेपालको हिस्ट्रीमा, काठमाडौँको हिस्ट्रीमा हेर्दाखेरि भैँसी पाल्ने त्यो भन्छन्, छैन नि त।
थाहा भएन।
यसरी वंशहरू आउँदाखेरि मल्लहरू त खासमा त छुट्टै हुन्, नेवार उसमा वर्णित भएका छन्।
हो त नि।
यो हिस्ट्री समय अनुसार चाहिँ यो कालक्रम कता वर्चस्व
त्यो केही त्यो डाइनेस्टीहरूले चाहिँ वर्चस्व गुमाउँदै गए र केही चाहिँ आफ्नो अस्तित्व गुमाउँदै गयो भन्ने कुरा नै बुझ्नु पर्यो होइन।
गुमाउँदै गयो हो। त्यो चाहिँ त्यसरी आउँदै रहेछ क्या।
त्यही त